प्रधानमन्त्रीको अभिव्यक्ति परराष्ट्र मन्त्रीले सच्याएपछि संसदमा जारी गतिरोध हट्यो, विपक्ष अझै असन्तुष्ट।
लुम्बिनी प्रदेशमा 3.5 वर्षमा 4 मुख्यमन्त्री सहित 50 जना मन्त्री बने। सुदूरपश्चिममा मन्त्री पद सबै सांसदका लागि अवसर।
5 वर्षदेखि सुदूरपश्चिममा 12 शीत भण्डार अलपत्र, भारतले स्वीकृति दिएसँगै रासायनिक मल 15 दिनभित्र नेपाल आइपुग्ने।
इरानद्वारा अमेरिकी सैन्य आक्रमणको कडा निन्दा, राष्ट्रिय सार्वभौमिकताको खुल्ला उल्लङ्घन गरेको आरोप, EU प्रतिवेदनबारे चीनको चेतावनी।
र विश्वकप फुटबल आजदेखि 48 टोली सहभागी हुँदै कुल 1 अर्बको पुरस्कार 80 अर्ब डलरको कारोबार हुने।
समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा सम्बन्धमा दिएको अभिव्यक्तिका सम्बन्धमा परराष्ट्र मन्त्री शिशिर खनालले प्रष्टीकरण दिएसँगै संघीय संसदको अवरोध हटेको छ। 18 जेठ यता प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक अवरुद्ध हुँदा विनियोजन विधेयकमाथिको छलफल तथा संसदीय कार्यवाही अलपत्र भएको थियो। प्रतिनिधि सभामा बुधबार परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री शाहको अभिव्यक्तिका सम्बन्धमा सरकारका तर्फबाट प्रष्टीकरण दिनुभएको हो। त्यसक्रममा खनालले भन्नुभयो, नेपाल र भारतबीच सदियौं पुरानो र खुला सिमाना रहेको छ। केही स्थानमा क्रस बोर्डर अकुपेसन तथा 10 गजा अतिक्रमणको समस्या छ। परराष्ट्र मन्त्री खनालले नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमाना क्षेत्रमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरिएकाले क्रस बोर्डर अकुपेसन भई एक देशका नागरिकले अर्को देशको भूभागमा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था रहेको बताउनुभयो। प्रधानमन्त्री शाहले 17 जेठको प्रतिनिधि सभा बैठकमा भारतले नेपालको जग्गा मिचेको मात्र होइन, नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्नुभएको थियो। प्रधानमन्त्री शाहको अभिव्यक्तिको विरोधमा विपक्षी दलहरूले संसद अवरुद्ध गर्दा विनियोजन विधेयकमाथि छलफल गर्ने संसदको कार्यतालिका अवरुद्ध भएको हो। प्रतिनिधि सभा नियमावलीमा व्यवस्था भए बमोजिम प्रत्येक महिनाको पहिलो साता सांसदका लिखित प्रश्नको जवाब दिनुपर्ने नियम कार्यान्वयन हुनुपर्ने विपक्षी सांसदहरूको माग थियो। यसबीचमा सदनको अवरोध हटाउन राजसभा सभापति रवि लामिछानेले सोमबार र बुधबार हिजो सर्वदलीय बैठक बोलाउनु भएको थियो। कान्तिपुरमा समाचार छ।
संसदमा प्रतिनिधित्व गर्ने प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीको तर्फबाट परराष्ट्र मन्त्रीले दिएको स्पष्टीकरणलाई अस्वीकार गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट परराष्ट्र मन्त्री श्री शिशिर खनालले नेपाल भारत सीमा विवाद र प्रधानमन्त्रीको पूर्व अभिव्यक्तिका सम्बन्धमा जवाफ दिनुभएको थियो। सोही विषयलाई लिएर प्रतिपक्षले लगातार संसद अवरुद्ध गर्दै आएकोमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पहलमा दुई पटक सर्वदलीय बैठक बसी संसद सुचारू गर्ने सहमति भएको थियो। सोही सहमति अनुसार मंगलबार प्रतिपक्षी दलहरू सदन सञ्चालन गर्न तयार भएपछि बुधबार परराष्ट्र मन्त्री खनालले सरकारको तर्फबाट धारणा राख्नु भएको हो। लिपुलेक, लिम्पिया धुरा र कालापानीका विषयमा परराष्ट्र मन्त्रालयले यसअघि नै नेपालको आधिकारिक धारणा सार्वजनिक गरिसकेको स्मरण गराउँदै मन्त्री खनालले कूटनीतिक माध्यमबाट आवश्यक पत्रचार समेत भइसकेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता एवं सांसद भीष्मराज आङदाम्बेले संसदको रेकर्डमा परिणत भइसकेको सीमा सम्बन्धी अभिव्यक्ति प्रधानमन्त्री आफैले सदनमा उपस्थित भएर फिर्ता लिनुपर्ने अडान राख्नुभयो। जेठ 17 गते प्रधानमन्त्री अचानक आउने, एकलौटी रूपमा बोल्ने र नेपालले भारतको सीमा मिचेको दावी गर्ने शैली आपत्तिजनक रहेको उहाँको भनाइ थियो। एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले प्रधानमन्त्रीको अभिव्यक्तिले भारतले होइन नेपालले भारतको भूमि मिचेको स्थापित गर्न खोजेको आरोप लगाउनुभयो। नेकपाका सांसद प्रमेश हमालले प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्तिको ढाकछोप गर्न परराष्ट्र मन्त्रीलाई निकै धौधौ परेको टिप्पणी गर्नुभयो। सदनमा प्रतिपक्षी नेताहरूले बोलिरहँदा सभामुख डोलप्रसाद अर्यालले बोल्ने समय उपलब्ध नगराएको भन्दै श्रम संस्कृति पार्टीका सांसदहरूले वेल घेराउ र नाराबाजी गरेका थिए। परराष्ट्र मन्त्रीले करेक्सन गरे प्रधानमन्त्रीको सीमा विवाद अभिव्यक्ति, विपक्षी दलले भने दुर्भाग्यपूर्ण। आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
लुम्बिनी प्रदेश सभाको 3.5 वर्षको अवधिमा 4 मुख्यमन्त्री सहित 50 जनाले मन्त्री बन्ने अवसर पाए। मुख्यमन्त्री चेतनारायण आचार्यले गएको सोमबार मात्रै एमाले र जसपाका 5 मन्त्री फेरबदल गर्नुभएको छ भने एक असारमा प्रदेशको बजेट आएपछि कंग्रेसका मन्त्री पनि फेरेर अरूलाई पालो दिने तयारी छ। पटक पटक मन्त्री परिषद विस्तार र पुनर्गठन हुँदा केही सांसद 4 पटकसम्म मन्त्री बनेका छन् भने केहीले दोस्रो र तेस्रो पटक अवसर पाएका छन्। 2079 पुसेता मात्र 4 पटक सरकार हेरफेर भएको लुम्बिनी प्रदेशमा 87 सदस्यीय प्रदेश सभामध्ये 36 सांसदले कुनै न कुनै रूपमा सरकारमा सहभागी हुने अवसर पाइसकेका छन्। पछिल्लो चरणमा मात्रै एमाले र जसपाबाट 5 जना मन्त्री फेरबदल भएका छन्। बजेट पछि फेरि मन्त्री परिषद पुनर्गठन गर्ने तयारी छ। कंग्रेसले यसअघि सत्ताको नेतृत्व नै हेरफेर गर्नुपर्ने माग राख्दै आएको थियो। उता सुदूरपश्चिममा सत्ता अस्थिरताको चक्र यस्तो छ कि मन्त्री पद सबैका लागि अवसर बनेको छ। प्रदेशसभाका लगभग 2/3 सांसद मन्त्री बनिसकेका छन्। 3.5 वर्षमा 4 सरकार फेरिए, 20 पटक मन्त्री परिषद गठन र पुनर्गठन भयो र 53 सांसदमध्ये 36 जना मन्त्री बने। सभामुख, उपसभामुख र प्रदेशसभा त्यागेका एक सांसदलाई छोड्दा अब मन्त्री बन्ने अवसर नपाएका सांसदको संख्या 14 जना मात्रै छ। कतिपय सांसद भने एकभन्दा बढी पटक पनि मन्त्री बनिसकेका छन्। सांसदहरूको सबैभन्दा ठूलो राजनैतिक उपलब्धि नीति निर्माण होइन, मन्त्री बन्नु भएको छ। केन्द्रको सत्ता समीकरण फेरिँदा प्रदेश सरकार पनि फेरिने र सांसदहरूमा मन्त्री बन्ने तीव्र आकांक्षाले प्रदेश राजनीतिलाई अस्थिरताको चक्रमा घुमाइरहेको छ। हाल मुख्यमन्त्री कमलबहादुर शाहले दोस्रो पटक सरकारको नेतृत्व गरिरहनु भएको छ। प्रदेशसभाको यो कार्यकालमा उहाँसहित 4वटा सरकार गठन भइसकेका छन्। केन्द्रमा हुने सत्ता गठबन्धनको फेरबदल र त्यसको प्रत्यक्ष प्रभाव प्रदेश राजनीतिमा पर्दै आएको छ। केन्द्रको समीकरण परिवर्तनसँगै प्रदेशमा पनि नयाँ मन्त्री परिषद गठबन्धन बन्ने र सरकार पुनर्गठन हुने क्रम दोहोरिँदै आएको छ। यससँगै सांसद भएपछि जसरी पनि मन्त्री बन्नुपर्छ भन्ने राजनैतिक संस्कृतिले पनि मन्त्रीहरूको संख्या अस्वाभाविक रूपमा बढाइरहेको छ। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ।
सुदूरपश्चिमका विभिन्न स्थानमा 5 वर्ष अघि 3 महिनाभित्र सम्पन्न गर्ने गरी सुरु गरिएका 12 शीत भण्डार अलपत्र अवस्थामा छन्। केही निर्माण भएका छन्, केही निर्माणाधीन छन्। निर्माण सकिएका सञ्चालन हुन सकेका छैनन्। निर्माणाधीनको काम कहिले सकिन्छ टुङ्गो छैन। शीत भण्डार निर्माणबारे न त सरकारी निकायलाई चिन्ता छ न त निर्माण कम्पनीलाई नै। डडेलधुराको आलिताल 5मा 5 वर्ष अघि निर्माण सुरु गरिएको शीत भण्डार भवन अहिले अलपत्र छ। भवन आसपासमा झार पलाएको छ। 2078 वैशाखमा निर्माण सुरु भएको शीत भण्डार परियोजना सोही वर्षको असारमा पूरा गर्नुपर्ने सम्झौता थियो, तर 5 वर्ष बितिसक्दा पनि भवन निर्माण सकिएको छैन। प्रदेश सरकारका तत्कालीन मुख्यमन्त्री त्रिलोचन भट्टको नेतृत्वमा आर्थिक वर्ष 2077-78 को वार्षिक बजेट मार्फत प्रदेशका 13 स्थानमा शीत भण्डार बनाउने घोषणा गरियो, जसको कार्यान्वयन 78 वैशाखबाटै सुरु भयो। तर निर्माण सुरु भएको 5 वर्षमा 6वटाको संरचना निर्माण भएका छन् भने बाँकी 7वटा केन्द्रको संरचना निर्माण पनि अलपत्र छन्। निर्माण भएका 6 मध्ये बाजुराको मार्तडी बाहेक 5 शीत भण्डार अझै सञ्चालनमा आउन सकेका छैनन्। गोदावरीको अतरिया शीत भण्डार भने 74 देखि निर्माणाधीन थियो। हालसम्म डडेलधुराको आलिताल, दार्चुलाको महाकाली नगरपालिका, बैतडीको दशरथ चन्द, डोटीको दिपायल सिलगढी र जोरायल, कैलालीको भजनी तथा कञ्चनपुरको पुनर्वासमा शीत भण्डारको निर्माण अलपत्र छ। यीमध्ये दार्चुलाको महाकाली नगरपालिकामा करिब 25% मात्र काम भएको छ भने डोटीको दिपायल सिलगढीमा हालसम्म खर्च नै हुन सकेको छैन। बाजुराको बडी मालिका, अछामको साफे बगर, कैलालीको चुरे, लम्कीचुहा र कञ्चनपुरको दोधारा चाँदनी शीत भण्डारको पनि निर्माण सकिएको छ। तर यीमध्ये 41 लाख लागतमा बनेको बाजुराको बडी मालिका 8 स्थित शीत भण्डार मात्र सञ्चालनमा छ। सुदूरपश्चिममा निर्माण गरिएका प्राय शीत भण्डार आवश्यकता र उत्पादन क्षेत्रको अध्ययन भन्दा राजनीतिक पहुँचका आधारमा निर्माण गरिएको नेपाल चेम्बर अफ कमर्स सुदूरपश्चिम प्रदेश कमिटिका उपाध्यक्ष तथा बिउ व्यवसायी महासंघका केन्द्रीय सदस्य लोकेश भट्ट बताउनुहुन्छ। 5 वर्षदेखि सुदूरपश्चिमका 12 शीत भण्डार अलपत्र। सम्भाव्यता अध्ययन गर्दा पालिकाले शीत भण्डार बन्दा भन्दा विद्युत पुर्याउने ठाउँ सुनिश्चित गरेका थिए, तर बनेको 4 वर्षसम्म पनि विद्युत पुग्न सकेन। कान्तिपुरमा समाचार छ। भारत सरकारले नेपाललाई 30,000 टन युरिया र 20,000 टन डीएपी रासायनिक मल खरिदको लागि स्वीकृति दिएको छ। स्वीकृतसँगै दुवै देशका सरकारी निकायले G2G सम्झौता मार्फत मल आपूर्तिको प्रक्रिया अघि बढाएका छन्। धान रोपाईँको मुख्य सिजनमा रासायनिक मलको अभाव हुने जोखिम बढेपछि नेपाल सरकारले भारतसँग मल उपलब्ध गराइदिन आग्रह गरेको थियो। त्यसअनुसार भारत सरकारले नाइबरहुड फर्स्ट नीति अन्तर्गत नेपाललाई आवश्यक मल उपलब्ध गराउने निर्णय गरेको हो। सरकारको आग्रह अनुसार भारतको नेसनल केमिकल्स एन्ड फर्टिलाइजर्स आरसीएफले 30,000 टन युरिया र 20,000 टन डीएपी उपलब्ध गराउने सहमति जनाएको छ। मल खरिद तथा ढुवानी प्रक्रिया अघि बढाउन आरसीएफ र नेपालको कृषि सामग्री कम्पनी लिमिटेड प्राविधिक तयारीमा जुटिसकेका छन्। स्रोतका अनुसार G2G सम्झौता अनुसार हुने यो आपूर्तिको लागि आवश्यक प्रशासनिक तथा प्राविधिक प्रक्रिया तीव्र गतिमा अघि बढाइएको छ। समयमै पूरा भएमा मल साउन 15 भित्र नेपाल आइपुग्ने लक्ष्य रहेको छ। युरिया र डीएपी मल खरिदको लागि भारतको स्वीकृति गोरखापत्रमा समाचार छ।
उच्चपदस्थ व्यक्तिहरू समेत मुछिएको बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणको 3 वर्षपछि जिल्ला अदालत काठमाडौँमा सुनवाई सुरु भएको छ। बुधबार हिजो न्यायाधीश तेजबहादुर खड्काको इजलासमा मुद्दाको प्रारम्भिक सुनवाई सुरु भएको हो। यस मुद्दामा दुई पूर्व मन्त्री, बालवाला सचिव, गृहमन्त्रीका सुरक्षा सल्लाहकार, मन्त्रीका निजी सचिव तथा पूर्व सभासद सहित उच्चपदस्थ प्रतिवादी छन्। 10 जेठ 2080मा जिल्ला सरकारी वकिलको कार्यालयले सुरुमा 30 जना विरुद्ध ठगी, लिखत कृत्य, राज्यविरुद्धको कसुर तथा संगठित अपराध सम्बन्धी आरोपमा मुद्दा दायर गरेको थियो। पछि 9 वैशाख 2081मा थप 5 जनालाई प्रतिवादी बनाई अर्को मुद्दा दायर गरिएको थियो भने बेचन झा पक्राउ परेपछि 29 साउन 2081मा तेस्रो मुद्दा दर्ता गरिएको हो। यी तीनै मुद्दालाई एकीकृत गरी अदालतको सुनवाई अघि बढाइएको छ। बुधबार हिजो कार्यालय समयको अन्तिम चरणमा मात्र मुद्दाको सुनवाई प्रारम्भ भएकाले सरकारी वकिलको बहस सुरु हुनै लाग्दा अदालतले बिहिबारका लागि हेर्दा हेर्दैमा राख्न आदेश दिएको थियो। आजको नयाँ पत्रिकामा समाचार छ।
कार्यकाल बाँकी रहँदै गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्दा प्रदेशसभा र स्थानीय तहका 2 दर्जन स्थान प्रतिनिधिविहीन बन्न पुगेका छन्। राजनीतिक दल र आम जनता उपनिर्वाचन मार्फत रिक्त रहेका स्थान प्रतिनिधि चयनको पक्षमा रहे पनि निर्वाचन आयोग भने उपनिर्वाचनको विपक्षमा देखिएको छ। अब करोडौं खर्च गरेर उपनिर्वाचन गर्नुको साटो स्थानीय र प्रदेश सभाको नियमित निर्वाचनको तयारीमा सरकार जुटेको हो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले स्थानीय तहमा रिक्त भएका पदमा अब उपनिर्वाचन हुने सम्भावना न्यून रहेको बताउनु भएको छ। उहाँका अनुसार आयोगले यस विषयमा सरकारलाई जानकारी गराइसके पनि हालसम्म कुनै निर्णय भएको छैन। स्थानीय तह निर्वाचन ऐन 2073ले रिक्त पदमा उपनिर्वाचन गर्न बाँकी कार्यकाल 1 वर्षभन्दा बढी हुनुपर्ने व्यवस्था गरेको उहाँले जानकारी दिनुभयो। अहिले स्थानीय तहको कार्यकाल सकिन 1 वर्षभन्दा कम समय मात्र बाँकी रहेकोले उपनिर्वाचनको लागि कानूनी आधार कमजोर रहेको उहाँको भनाइ छ। निर्वाचन आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाइसकेको र आवश्यक परामर्श समेत दिइसकेको अवस्थामा पनि उपनिर्वाचनबारे कुनै ठोस निर्णय नभएको उहाँले बताउनुभयो। गत फागुन 21 गते सम्पन्न निर्वाचनमा कार्यकाल बाँकी रहेकै बेला 13 जना प्रदेशसभा सदस्यले पदबाट राजीनामा गरेर प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका थिए, जसमा बागमती प्रदेशका 5, मधेसका 4, लुम्बिनीका 3 र सुदूरपश्चिम प्रदेशमा 1 जना थिए। यस्तै सोही निर्वाचनमा उम्मेद्वार बन्न जनप्रतिनिधिहरूले राजीनामा दिँदा देशभरका 14 स्थानीय तह नेतृत्वविहीन अवस्थामा छन्। आयोगका अधिकारीहरूका अनुसार देशभर रिक्त स्थानीय तहका पदमा उपनिर्वाचन गराउँदा 40 देखि 50 करोड़ रूपियाँसम्म खर्च हुन सक्छ। प्रदेश र पालिका उपनिर्वाचन नहुने शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
साइबर अपराध र अवैध कल सेन्टर सञ्चालन गरेको आरोपमा 34 नेपाली नागरिक थुनामा परेका छन्। उनीहरूलाई गल, बुस्स र मातार स्थित जेलमा राखिएको छ। जेलमा राखिएका मध्ये 30 जनालाई श्रीलंकाको अदालतले धरोटीमा छाड्न आदेश दिएको छ, तर प्रक्रिया पूरा नभएका कारण उनीहरू जेलमै छन्। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूका अनुसार कम्बोडिया, म्यानमार जस्ता देशमा कडाई र धरपकड बढेसँगै स्क्याम सेन्टर चलाउन संगठित डिजिटल ठगी गर्नेहरूको आधार क्षेत्र अहिले श्रीलंकातिर सरेको छ। विभिन्न देशका स्क्याम सेन्टरमा ठूलो संख्यामा नेपाली समेत फस्दै आएकामा गत महिना श्रीलंका प्रहरीले गल र मातरा जिल्लामा छापा मार्दा 29 नेपाली सहित 192 भारतीय पक्राउ गरेको थियो। कोलम्बोस्थित नेपाली दूतावासका कार्यवाहक राजदूत विजय कुमार राउतका अनुसार मे महिनामा मात्रै साइबर अपराध र अवैध कल सेन्टर सञ्चालन गरेको आरोपमा 34 नेपाली नागरिक पक्राउ परेका थिए। उनीहरूलाई गल, बुस्स र मातरा स्थित जेलमा राखिएको थियो। आजको कान्तिपुरमा समाचार प्रकाशित छ।
उपत्यकामा मेट्रो रेलमार्ग निर्माण गर्न निश्चित रूट छानेर विस्तृत परियोजना प्रतिवेदन डीपीआर बनाउन सरकारले तत्परता देखाएको छ।
त्यसका लागि रेल विभाग अन्तर्गत रहेको मेट्रो रेल तथा मोनोरेल विकास आयोजनाले अन्तर्राष्ट्रिय परामर्शदाता छनौट गर्न भन्दै 1 जेठमा सूचना आह्वान गरेको हो। समय 1 असारसम्म छ। नारायण गोपाल चोकबाट चाबहिल, कोटेश्वर, सातदोबाटो, रत्नपार्क हुँदै पुनः नारायण गोपाल चोक जोड्ने गरी 27.5 किलोमिटर दूरीमा पहिलो चरणमा डीपीआर गर्ने गरी परामर्शदाता छनौट गर्न लागि हो। रेल विभागका सूचना अधिकारी बोध भण्डारीले बताउनु भएको छ। डीपीआर र डिजाइनमा छनौट भएको परामर्शदाताले 3वटा तहमा काम गर्नुपर्ने भण्डारीले बताउनुभयो। उपत्यकामा मेट्रो रेल सञ्चालन गर्न सकिने विषय सन् 2011-12मा एक कोरियन कम्पनीले गरेको सम्भाव्यता अध्ययनबाट प्रस्ताइएको छ। उक्त अध्ययनले उपत्यकाको 77 किलोमिटरमा मेट्रो रेल सञ्चालन गर्न मिल्ने प्रस्ताइएको थियो। त्यसपछि थप अध्ययन हुन सकेन। डीपीआर तहको अध्ययन गर्ने प्रयास गरिएको भए पनि थप काम अघि बढ्न सकेको थिएन। कोरियन कम्पनीले गरेको अध्ययन अनुसार 52 किलोमिटरमा सड़कमाथिबाट पोल राखेर र 25 किलोमिटरमा भूमिगत मेट्रो रेलको सम्भावना रहेको पाइएको थियो। यसअघि विभिन्न चरणमा विभिन्न निकाय र सरकारबाट प्रारम्भिक अध्ययन भए पनि थप प्रक्रिया अघि बढ्न नसकेकोले अहिले एउटा रूट छानेर डीपीआर गर्ने तयारीमा रहेको रेल विभागका महानिर्देशक हरिकुमार पोखरेलले बताउनुभयो। काठमाडौँमा मेट्रो निर्माणलाई बल्ल तात्यो सरकार शीर्षकमा कान्तिपुरमा समाचार छ।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बागमती र मधेस प्रदेशसहित 13 जिल्लामा जारी अधिवेशन स्थगित गरेको छ। अधिवेशनका क्रममा विभिन्न विवाद देखिएपछि ती स्थानमा निर्वाचन तथा नेतृत्व चयन प्रक्रिया अस्थायी रूपमा रोकिएको हो। रासोपाका केन्द्रीय निर्वाचन आयोग प्रमुख भुवन केसीका अनुसार बागमती प्रदेशको अधिवेशन रद्द नभई केही समयका लागि स्थगन गरिएको हो। बागमती प्रदेशमा मतदाता नामावलीको अन्तिम प्राविधिक प्रमाणीकरण गरिने भएको छ। त्यस्तै करिब 400 जनाको समायोजन सूचीमा देखिएका उजुरी र विवादहरूको उचित सम्बोधन गरिने रासोपाले जनाएको छ। यसैगरी रासोपाले जेठ 28 गतेका लागि तय गरेको मधेस प्रदेश अधिवेशन पनि स्थगित भएको छ। कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका सबै जिल्लामा अधिवेशन सम्पन्न भएको छ। मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशका सबै जिल्लाको अधिवेशन सम्पन्न भएको छ। आजको अन्नपूर्ण पोस्टमा समाचार छ। संस्थापन र इतर पक्षबीच आरोप प्रत्यारोपका कारण कंग्रेसमा एकता प्रक्रिया संकटतर्फ धकेलिएको छ। जेठ मसान्तभित्र एकता गराउन इतर पक्षले दिएको अल्टिमेटम सकिने लाग्दा सभापति गगन थापा र इतर पक्षका नेता पूर्णबहादुर खड्का बीच नै अविश्वास बढेको छ। जेठ मसान्तभित्र एकता नभए वैकल्पिक पार्टी बनाउने योजना इतर पक्षीय नेताहरूले अघि सारेका छन्। 4 प्रदेशमा भेला गरिसकेको इतर पक्षले आगामी शनिबार मधेस र आइतबार कोशी प्रदेशमा भेला गर्दैछ। लुम्बिनीमा मिति तय भएको छैन। कान्तिपुरमा समाचार छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कानूनले दिएको अधिकार प्रयोग गरेर आर्थिक विधेयकमा संशोधन गरेको प्रश्न पार्नु भएको छ। बुधबार बिहान अर्थ समिति बैठकमा बोल्दै उहाँले 15 जेठमा संसदमा टेबल भएको आर्थिक विधेयकमा देखिएको भाषागत त्रुटिलाई कर्मचारीको सुझाव लिएर संसद सचिवालय मार्फत सच्याउन निवेदन दिएको जानकारी दिनुभएको छ। आर्थिक विधेयकको दफा 18ले संशोधन गर्ने अधिकार दिएको बारे पनि उहाँले समिति बैठकलाई जानकारी गराउनु भएको थियो। विधेयकको दफा 18मा प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए पनि सरकारले आवश्यकता अनुसार यस ऐन तथा अन्य प्रचलित कानून बमोजिम लगाइएका दस्तुर शुल्क, महसुल वा करको दर घटाउन, बढाउन वा त्यस्ता दस्तुर शुल्क, महसुल वा कर आंशिक वा पूर्ण रूपमा छुट दिन सक्नेछ भन्ने प्रावधान छ। यो सार्वजनिक वित्त व्यवस्थापनको नियमित अभ्यास हो, बैठकमा उहाँले भन्नुभयो। आर्थिक विधेयकको विवादबारे अर्थमन्त्रीको प्रष्टीकरण, कानून अनुसार नै त्रुटि संशोधन। नयाँ पत्रिकामा समाचार छ।
दाङमा यो वर्ष विभिन्न सामुदायिक वनबाट करिब 5 लाख क्युफिट काठ कटान हुने भएको छ। वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन कार्यक्रम अन्तर्गत जिल्लाका 112वटा सामुदायिक वनबाट 4,90,647.18 क्युफिट काठ कटान गर्न थालिएको हो। डिभिजन वन कार्यालय घोराई अन्तर्गत 48वटा सामुदायिक वनबाट 1,90,647.21 क्युफिट र डिभिजन वन कार्यालय देउखुरी अन्तर्गत 64वटा सामुदायिक वन उपभोक्ता समूहबाट 3 लाख क्युफिट काठ कटान गरी संकलन गर्न थालिएको छ। गोर्खापत्रमा समाचार छ।
नेपालकै पहिलो स्वास्थ्य विश्वविद्यालय सहित दशरथ चन्द स्वास्थ्य विश्वविद्यालयका उपकुलपति र रजिस्ट्रार नियुक्तिको लागि सरकारले गठन गरेको सिफारिस समितिमा स्वास्थ्यलाई बाइपास गरी शिक्षाका व्यक्तिलाई संयोजक बनाएकोमा सरकारवालाले विरोध जनाएका छन्। सिफारिस समितिको संयोजकमा अंग्रेजी भाषाका प्राध्यापक डाक्टर जयराज अवस्थीलाई उपकुलपति र रजिस्ट्रार छनौटको लागि सिफारिस समिति संयोजक बनाएको भन्दै नेपाल चिकित्सक संघले आपत्ति जनाएको छ। संघका अध्यक्ष डाक्टर बद्री रिजाल नेतृत्वको टोलीले बुधबार शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेललाई भेटेर ध्यानाकर्षण गराएको हो। स्वास्थ्य बाइपास शिक्षाको हाली मुहाली शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
र प्युठानको झिमरुक जलविद्युत केन्द्र परिसरमा हरित हाइड्रोजन उत्पादन सुरु गरिएको छ। बुटवल पावर कम्पनी लिमिटेडले माण्डवी गाउँपालिका 3 दारिमचौर स्थित 12 मेगावाट क्षमताको झिमरुक जलविद्युत आयोजनाको परिसरमा 50 किलोवाट क्षमताको हरित हाइड्रोजन प्लान्ट स्थापना गरी उत्पादन थालेको कम्पनीका सञ्चालक सदस्य प्रकाश कुमार श्रेष्ठले जानकारी दिनुभयो। गोर्खापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानले आफ्नो सार्वभौमिकता र क्षेत्रीय अखण्डतामाथि आक्रमण भएको भन्दै अमेरिकी सैन्य कारवाहीको कडा निन्दा गरेको छ। इरानी विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा स्ट्रेट अफ होर्मुज क्षेत्रमा अमेरिकी सैन्य हेलिकप्टर दुर्घटनापछि संयुक्त राज्य अमेरिकाले इरानको दक्षिणी क्षेत्रमा सैन्य आक्रमण गरेको आरोप लगाएको छ। अमेरिकी आक्रमणले अन्तर्राष्ट्रिय कानून तथा इरानको राष्ट्रिय सार्वभौमिकताको खुल्ला उल्लङ्घन गरेको इरानको आरोप छ। त्यसको प्रतिक्रिया स्वरूप इरानी सशस्त्र बलले आत्मरक्षाको अधिकार प्रयोग गर्दै मध्य पूर्व स्थित अमेरिकी सैन्य आधार र सम्पत्तिलाई लक्षित गरी जवाफी कारवाही गरेको जनाएको छ। यसैबीच युक्रेन युद्धमा रुसलाई सहयोग गरेको आरोपमा चिनिया कम्पनीहरूलाई लक्षित गर्दै नयाँ प्रतिबन्धको तयारी भएपछि युरोपेली संघ ईयूलाई चीनले कडा चेतावनी दिएको छ। बेजिङले आफ्ना कम्पनीमाथि प्रतिबन्ध लगाए आवश्यक कदम चालेर राष्ट्रिय हित र अधिकारको रक्षा गर्ने जनाएको छ। सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरी यता ईयूले मस्को विरुद्ध विभिन्न चरणमा प्रतिबन्धहरू लागू गर्दै आएको छ। अहिले प्रस्ताव गरिएको नयाँ प्रतिबन्ध प्याकेजले रुसी सैन्य संरचनालाई सहयोग गरेको आरोप लागेको तेस्रो मुलुकका कम्पनीहरूको व्यापारिक गतिविधिलाई थप सीमित गर्ने लक्ष्य राखेको छ।
अब खेल समाचार। नेपाली समयअनुसार आज मध्यरात 12:45 मेक्सिको सिटीको एजडेका रंगशालामा 2026 फिफा विश्वकपको पहिलो खेलसँगै प्रतियोगिताको औपचारिक सुरुवात हुँदैछ। यसले मैदानमा मात्र नभई आर्थिक क्षेत्रमा पनि ठूलो तरंग ल्याउँदैछ। यसपटक अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गरेको प्रतियोगिता आयोजना गरेका छन्। 48 टोली सहभागी हुने संस्करणको विश्वकप फुटबल इतिहासकै ठूलो प्रतियोगिता मानिएको छ। केही प्रश्न र विवादबीच सुरु हुन लागेको विश्वकप 6 साता चल्नेछ, जसले पूरा विश्वकै ध्यान खिच्नेछ। एउटा विशाल आर्थिक गतिविधिको अवसरका रूपमा यस प्रतियोगिताले अर्बौं डलरको कारोबार सिर्जना गर्ने, विज्ञापन बजारको स्वरूप बदल्ने, विश्वव्यापी खेल सट्टेबाजी उद्योगलाई अझै उछाल्न दिने र खेलकुद प्रतियोगिता सञ्चालन गर्न सेन्टर आर्टिफिसियल इन्टेलिजेन्स एआई जस्ता नवीनतम प्रविधिलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले 2026को विश्वकपलाई अपूर्व आकारको विश्वकपका रूपमा पटक पटक वर्णन गर्दै आएका छन्। प्रसारण अधिकार, प्रायोजन र खेलबाट हुने आमदानीको हिसाबले यस संस्करणबाट अहिलेसम्मकै सबैभन्दा ठूलो व्यावसायिक प्रतिफल प्राप्त हुने फिफाको अपेक्षा छ। तर फिफा र यसका व्यावसायिक साझेदारले उल्लेख्य आमदानी गर्ने सम्भावना देखिए पनि अर्थशास्त्रीहरूका अनुसार आयोजक मुलुकले पाउने आर्थिक लाभ प्राय सीमित क्षेत्र र शहरमा केन्द्रित हुने बताउने गरेका छन्। सबैले चासो राखेका प्रमुख दुई विषय हुन् असाध्यै महँगो टिकट र विश्व राजनीतिमा चलिरहेको तनाव। मेक्सिकोसँग अमेरिका र क्यानाडाले संयुक्त रूपमा आयोजना गरेको प्रतियोगिताको समन्वय कसरी होला त्यो पनि हेर्न लायक छ। यसपटकको विश्वकप किन पनि विशेष छ भने यो शताब्दीले देखेका दुई महान खेलाडी लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोको यो अन्तिम विश्वकप पनि हुनेछ। अर्जेन्टिना प्रतियोगिताको डिफेन्डिङ च्याम्पियन छ। उसले 38 वर्षीय मेस्सीकै नेतृत्वमा खेल्दैछ। प्रश्न हुनेछ के मेस्सीले आफ्नो देशलाई अर्को सफलता दिलाउन सक्लान् अनि 41 वर्षीय रोनाल्डोले पोर्चुगलका लागि एउटा ठूलो प्रतियोगिता जितेर आफ्नो सफल खेल जीवनलाई पूर्णविराम दिन सक्नेछन् त? आजको कान्तिपुरमा समाचार छ। कान्तिपुरमा समाचार छ। कान्तिपुरमा समाचार छ।